पशुपति सामुदायिक वनले चाहिँ वैकल्पिक आम्दानीको लागि के के योजना बनाएको छ, के केमा काम गर्दैछ र भविष्यमा के गर्ने योजना र परिकल्पना गरेको छ, बताइदिनुहोस् न।
पशुपति सामुदायिक वनले समूहलाई परिचालन गर्नको लागि विगत समयमा वन पैदावारबाट मात्र, वनको आम्दानीबाट मात्र पशुपति सामुदायिक वनको सम्पूर्ण काम कारबाही अगाडि बढिरहेको अवस्थामा आगामी दिनहरूमा चाहिँ वन पैदावारबाट मात्र भर नपरिकन यस पशुपति सामुदायिक वनले पर्यापर्यटनको क्षेत्रमा प्रचुर मात्रामा सम्भावना बोकेको वन समूह भएको कारणले गर्दाखेरि यसमा भित्र रहेका बाघे सिमसार, साथै फलफुल जन्ने फलफुलको बिरुवाहरूलाई वृक्षारोपण गरी त्यसबाट पनि आम्दानी लिने उद्देश्यका साथ विगत 2 वर्षदेखि वार्षिक रूपमा चाहिँ आँप, लिची, कटहर, कागती जस्ता फलफुलहरूको वृक्षारोपण गर्दै आएको छ। र पशुपति सामुदायिक वनको राजमार्ग दक्षिणतर्फ रहेको बाघे सिमसार क्षेत्रले पर्यटक भित्राउनको लागि बहुमूल्य भूमिका, अत्यन्तै बहुमूल्य भूमिका निर्वाह गर्न सक्ने भएको हुनाले आगामी वर्षको भावी कार्ययोजनामा बाघे सिमसारलाई उच्च स्थानका साथ महत्त्व दिएर बाघे सिमसारको निर्माण कार्य सुरु गर्न लागिरहेका छौँ र यसमा पशुपति सामुदायिक वनका सम्पूर्ण समितिका साथीहरूको साथ सहयोगले मलाई पनि जागरुक बनाएको छ। यहाँहरूले को साथ सहयोगको अपेक्षा सदैव रहनेछ। साथै अहिलेसम्म कुनै पनि सरकारी निकायबाट हामीले साथ सहयोग नपाएको अवस्था रहेको छ र पशुपति सामुदायिक वनले माथिल्लो सरकारी निकायबाट साथ सहयोग पाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि पशुपति सामुदायिक वन यस्तो समूह हो जसले विगत 46 सालदेखि 46-47 सालको जनआन्दोलनदेखि र भुटानी शरणार्थी बसोबास गरिरहेको क्षेत्रभित्र खाली रहेको जुन भूभाग छ त्यसलाई भूमाफियाबाट र यसलाई अतिक्रमण हुनबाट जोगाइराखेको छ र यसले।
हरेक समयमा विभिन्न किसिमका बावधानहरू पार गर्दै अब पशुपति सामुदायिक वन एकदमै अगाडिको बाटोमा बढ्ने छ भन्दै भन्नु।
जस्तो त्यो पर्यटकीय क्षेत्रहरू बनाउने भनेर जुन परिकल्पना गर्नुभएको छ, त्यहाँ के के संरचनाहरू हुन सक्छन् होला, यसो परिकल्पना गरेर बताइदिनुहोस् त। जस्तो के अरे त्यहाँ आउने पर्यटकहरू के कुरामा चाहिँ उनीहरू भुलिन सक्छन् र उनीहरूको लागि सुविधा चाहिँ के के हुनसक्छ त?
अब
जस्तो त्यहाँ अब वन्यजन्तुहरू पनि राखिन्छ कि, अनि झोलुङ्गे पुलहरू पनि हुन्छन् कि, बस्ने बगैँचादेखि लिएर खानेपानीको बिजुलीको व्यवस्थाहरूदेखि लिएर सुरक्षाको व्यवस्थाहरू, पार्किङको यी सम्पूर्ण कुराहरू के हुन सक्छन् त?
बाघे सिमसार पर्यटकीय क्षेत्र बनाउनको लागि अगाडि बढ्दै जाँदाखेरि विभिन्न नीति नियमका कुराहरू पनि आएका छन्। ती कुराहरूलाई पनि माथिल्लो निकायसँग सरसल्लाह सुझाव लिएर अगाडि बढिरहेको छु र वन क्षेत्रभित्र कुनै पनि काम गर्दाखेरि आफ्नो समूहको जुन कार्ययोजना चाहिँ साँघुरो भयो भनेदेखि त्यसमा काम गर्न सकिँदैन। त्यसै कारणले त्यो कार्ययोजनालाई को क्षेत्र अधिकार फराकिलो काम गर्ने काम भइरहेको छ। कार्ययोजनामा भएका कमी कमजोरीहरूलाई सच्याउने काम भएको छ। वन क्षेत्रभित्र काम गर्दा कार्ययोजना नै महत्त्वपूर्ण हुने देखियो र कार्ययोजनाले दिए अनुसारको र कार्ययोजनामा राख्नु जति पनि कामहरू गरिन्छन् तीलाई राखेर काम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
संरचनाहरू के के बन्छन् र पर्यटकलाई सुविधा के हुन्छ?
अब बाघे सिमसारमा निर्माण भइसकेपछि अब पर्यटकहरूलाई चाहिँ त्यहाँ चाहिँ बोटमा बोटिङ गर्ने, फिसिङ गर्ने र त्यसका वरिपरि खाजाघरहरू, पार्किङको सुविधा निर्माण गर्ने र हरियो वन नेपालको धन भनेर हामीले पढेका थियौँ, तर अहिले हरियो वन मानव जीवन भनेर चाहिँ मानव जीवनसँग जोडिएको हुनाले यसलाई त्यो अर्थमा लाने जमर्को गरेका छौँ।